दर्शक महानुभावहरू नमस्कार, यो हो डे नेपाली न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै समाचार अपडेट लिएर आएका छौँ। मतगणना अपडेट कुन ठाउँमा कति भयो, कुन अग्रतामा छ कुन पार्टी भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। अहिलेसम्म निकै अग्रतामा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 28 ठाउँमा अग्रता स्थानमा छ भने त्यसका पछाडि पछ्याउँदै काङ्ग्रेस तेस्रो स्थानमा रहेको छ। कुन ठाउँमा के कस्तो छ सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हामी सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ललितपुर 3 मा तोसीमा कार्कीको प्रारम्भिक अग्रता, काठमाडौँ 3 बाहेक सबै क्षेत्रमा रासपाको अग्रता। भक्तपुर 2 मा महेश बस्नेतलाई 200 मतले पछि पार्दै राजीव खत्रीले अग्रता। चितवन 3 को प्रारम्भिक मतगणनामा सोभिता गौतमको अग्रता, रेणु दाहाललाई दोस्रो स्थानमा। चितवन 2 ले एमालेको अग्रता कायमै देखिएको छ। चितवन 2 मा भने चितवन 2 मा एमालेको अग्रता कायम देखिएको छ। रवि लामिछानेको निर्वाचन क्षेत्रमा भने चितवन 3 मा सोभिताले प्रारम्भिक मतका साथ अगाडि छिन् उनी। सुदूरपश्चिममा 4 क्षेत्रमा गणना जारी, 2 क्षेत्रमा रासपाको अग्रता। काठमाडौँ 3 मा कुलमानको अग्रता कायमै देखिएको छ भने देशभर प्रारम्भिक मतगणना आउन क्रम जारी छ। रासपा सबैभन्दा उत्साहको लहर देखिएको छ। झापा 5 मा पनि मतगणना भइरहेको छ। यसैगरी अहिलेसम्मको अग्रतामा राष्ट्रिय स्वतन्त्र पार्टी 23 ठाउँमा अग्रता छ। नेकपा एमाले 2 ठाउँमा अग्रता लिएको छ। नेपाली काङ्ग्रेसले 1 ठाउँमा अग्रता लिएको छ भने उज्यालो नेपाल पार्टीले 1 ठाउँमा अग्रता लिएको छ। चितवन 2 को प्रारम्भिक मतगणना एमालेको उम्मेद्वार अगाडि देखिएका छन्। काठमाडौँ 2 मा पनि रासपाकै उम्मेद्वारको सुरुवाती अग्रता देखिएको छ। कास्की 1 मा पनि रासपाका पौडेल अगाडि देखिएका छन्। कास्की 3 मा पनि रासपा उम्मेद्वार नै अगाडि छन्। स्याङ्जा 1 मा काङ्ग्रेस एमाले बराबर रासपाले पछ्याइरहेको छ। रूपन्देही 2 मा ठूलो मतान्तरले पछि परे विष्णु पौडेल। के उनी हार्लान् त? विष्णु पौडेलमाथि सुलभको हाबी, सुरुवातमै फराकिलो मतान्तर देखियो। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीसँग जोडिनुहोला। हामीसँग जोडिन सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, किनभने हामी महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइरहेका छौँ। काठमाडौँ 3 मा कुलमान घिसिङलाई राजुले के गरिरहेका छन् त, पछ्याएका छन् कि छैनन्, आउनुहोस् यसबारे पनि जानकारी दिन गइरहेका छौँ। काठमाडौँ 3 को मतगणना चलिरहँदा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ पनि परेका छन्। यसअघिको अग्रता बनाइरहेका घिसिङ पछि परेका हुन्। बिहान 5 बजेसम्म मतगणना अनुसार अहिले उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका राजु पाण्डेले पछि रहेका छन्। अहिले राजु पाण्डे 254 मतले अघि छन् भने कुलमान घिसिङले 2706 मत ल्याउँदा राजुले 2960 मत ल्याएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका रमेश अर्यालले पनि एमालेका रामेश्वर फुस्यालले क्रममा पछ्याइरहेका छन्। यो पनि हामीले तपाईँहरूलाई जानकारी दियौँ। हामीसँग समाचार महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। विभिन्न हेभीवेट नेताहरू यति बेला हार्ने क्रम जारी रहेको छ। विष्णु पौडेलमाथि सुलभको हाबी, सुरुवातीमा फराकिलो मतान्तर देखिएको छ। के अब हार्लान् त विष्णु पौडेल? एकदमै चर्चित नेता पनि हुन् विष्णु पौडेल। बुटवल प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही 2बाट उम्मेद्वार रहेका रासपाका सुलभ खरेल, पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेल सुरुवातीमा हाबी देखिएका छन्। प्रारम्भिक गणनामै सुलभले फराकिलो अग्रता लिने सङ्केत देखाएका छन्। अहिलेसम्म पनि मतगणना उनको पक्षमा देखिएको छैन। सुलभले धेरै मत ल्याएका छन्। खरेलले 4074 मत प्राप्त गर्दा जम्मा 845 मत ल्याएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद शर्माले 504 मत ल्याएर पछ्याइरहेका छन्। भने अब बुटवल उपमहानगरपालिका 1 को 1865 मतदाता खरेलले 1293 मत पाइसकेका छन्। पौडेलले 2400 पाएका छन् भने अब जित पक्का पनि अब सुलभ खरेलले जित्ने हुन् कि भन्ने अनुमान गर्न थालिएको छ। कास्की 3 मा पनि उस्तै देखिएको छ। कास्की 1 मा पनि रासपा नै अगाडि देखिएको छ। चितवन 2 मा चाहिँ के भएको छ त? आउनुहोस् चितवन 2 को केही हामीले तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ।
काठमाडौँमा त्यस्तै देखियो, सुरुवाती चरणमा सबैले अग्रता लिइरहेका छन्। अब भने हामी केही कुरा गरौँ चितवन दुईको। चितवन दुईको अवस्था कस्तो रहेको छ त? चितवन दुईको अवस्था अहिले ठ्याक्कै हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उम्मेद्वार रहेको चितवन क्षेत्र नम्बर 2 को प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। सुरुवाती परिणाममा एमालेका उम्मेद्वार एमालेका अस्मिन घिमिरे अघि देखिएका छन्। उनले 568 मत ल्याएर अघि गएका छन् भने राजसभाका रवि लामिछानेले 255 मत पाइसकेका छन् भने नेपाली काङ्ग्रेसकी नेत्री मिना खरेलले 145 मत र नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रताप गुरुङले 161 मत ल्याएका छन्। यसअघि यो क्षेत्रमा ठूलो मतान्तरले रवि लामिछाने विजय भएका थिए। अहिले भने भर्खरै मतगणना हुँदैछ, अहिले नै ठ्याक्कै भन्न सक्ने स्थिति छैन, अर्थात् यो मतगणनापछि थाहा हुने नै छ। दर्शक महानुभावहरू, विभिन्न ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै अगाडि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्न सक्ने देखिएको छ। दलहरू तानिँदै गर्दा आइपुगेका निर्वाचनमा हारको जित बेहोर्नु पर्ने हो कि भन्ने जस्तो पनि देखिएको छ, किनभने हार हुन पनि सक्ने जस्तो देखिएको छ। यहाँ सबै नेताहरू एकदमै टेन्सनमा देखिएका छन्। ठुल्ठुला नेताहरू पराजय हुन सक्ने स्थिति पनि देखिएको छ। एकचोटि सबैले घन्टीलाई हेरौँ भनेर पनि होला, एकदमै घन्टीको लहरै देखिएको छ। जताततै मतगणनामा घन्टीको सबै ठाउँ अग्रता आएको छ, शीर्ष अग्रतामा आइरहेका छन्। काठमाडौँ 1मा रन्जुनाता अग्रता देखिएको छ। प्रलम्ब 2933 मतले अगाडि छिन् उनी। अहिले पनि भर्खरै हामीलाई जानकारी प्राप्त भएअनुसार काठमाडौँ 3मा कुलमान घिसिङलाई राजुले उछिनिसकेका छन्। भरतपुर 2मा पनि रासपा उम्मेद्वार खत्री अगाडि देखिएका छन्। विष्णु पौडेलमाथि सुलभ खरेलको एकदमै हाबी देखिएको छ। चितवन 2मा एमालेको अग्रता कायमै देखिएको छ भने 200 मतले पछि पारेका छन् रवि लामिछानेलाई। भक्तपुर 2मा उम्मेद्वार खत्रीले अगाडि देखिएपछि यति बेला अचम्म र रोचक भएको छ। चितवन क्षेत्र नम्बर 3मा सविताको अग्रता रेणुले कति ल्याइन् त आउनुहोस्, यस विषयमा नि केही हामीले जानकारी दिने प्रयास गरिरहेका छौँ। दोस्रो नेमिकापी रेणु दाहाल छिन्। उनले 669 मत पाइसकेकी छिन् अहिलेसम्मको मतगणनामा। तेस्रोमा 202 मतका साथ एमालेका शङ्कर थपलिया देखिएका छन् भने तोसीमा कार्की चितवन क्षेत्र नम्बर 3मा तोसीमा कार्की सरी सविता गौतमले अग्रता कायम लिएकी छिन्। उनले 925 मत प्राप्त गरेकी छिन्। जहाँसम्म लाग्छ हामीलाई विभिन्न ठाउँमा मतगणना भइरहेको छ। मतगणना हुँदा एकदमै एकदमै कसले जित्छ बाजी भनेर पनि भन्न सक्ने अवस्था छ। ओली र बालेनको उम्मेदवारी झापामा मतदान भक्तपुरमा काठमाडौँमा भइरहेको छ भने विभिन्न ठाउँहरूमा अब केपी शर्मा ओलीलाई बालेन शाहले अगाडि पुर्याएका छन्। बालेन एकदमै अगाडि देखिएका छन्। देशभरि लहर लहर देखिएको छ। तनहुँ 1मा पनि राजसभाका उपसभापति वाग्ले अगाडि देखिएका छन्। कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले पक्का पनि जित निकाल्ला जस्तो हाबी देखिएको छ। यही ताल यही अग्रता हो भने निकै माथि छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका वाग्ले एकदमै अगाडि देखिएका छन्। तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति स्वर्णिम वाग्लेले सुरुवाती अग्रता लिएका छन्। अहिलेसम्म मतगणना अनुसार वाग्लेले 1555 मत पाएर अग्रता स्थानमा छन् भने उनलाई नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 97 मत पाएर दोस्रो स्थानमा देखिएको छ। किनभने एकदमै फराकिलो मत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मेबी हामीलाई लाग्छ यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ जस्तो लाग्न थालिसकेको छ। एकदमै एकदमै रोचक देखिएको छ। अब भक्तपुर 2मा रासपा उम्मेद्वार राजीव खत्रीको अग्रता महेश बस्नेत पछि परेको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। नेताहरू निदाउन छोडिसकेका छन्। नेताहरूको निद हराम भइसकेको छ। किनभने खत्रीले 2400 मत प्राप्त गर्दा एमाले उम्मेद्वार महेश बस्नेतले 12 मत प्राप्त गरेका थिए सुरुमा। त्यसपछि यस्तै क्रममा उनीहरूसँगै विभिन्न विभिन्न कोणबाट हेर्दाखेरि अहिले सबैभन्दा अगाडि राजीव खत्री रहेका छन्। उनले 1455 मत प्राप्त गरिसकेका छन् भने एमालेका उसले एकदमै गरेका छन्। विनोद चौधरीको नाममा पनि 200 किता सेयर पक्राउ भन्दै यति बेला सिआइबीले विनोद चौधरीलाई कारबाही गर्ने एकदमै देखिएको छ। रौतहट क्षेत्र नम्बर 4 मा पनि मतगणना सुरु भएको छ। त्यहाँको अवस्था कस्तो छ त, आउनुहोस् हामीले त्यस सम्बन्धमा पनि जानकारी दिँदैछौँ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन रौतहट क्षेत्र नम्बर 4 को मतगणना सुरु भएको छ। निर्वाचन अधिकृत उद्धम ढोडारीले भएको जानकारी दिए अनुसार गढीमाई नगरपालिका 9 नाइबिया मतपेटिका खुलिसकेको छ भने त्यहाँ मतगणना सुरु भइसकेको छ। यस क्षेत्रमा नेपाली काङ्ग्रेसका देवप्रसाद तिमिल्सिना, नेकपा एमालेका रामजी शाह, रासपाका गणेश पराजुली, नेकपाका रामकुमार भट्टराई, आजपाका ऋषि धमला, जसपाका राजकुमार दासले उम्मेद्वार दिएका छन्। राति सम्पन्न सर्वदलीय बैठकको निर्णय अनुसार बिहानबाट मतगणना सुरु भएको हो। मतगणनामा एकदमै सबै ठाउँमा एकदमै रासपा यसरी अघि देखिएको छ कि रासपालाई अब पछ्याउन सक्ने समेत कोही देखिएको छैन। जताततै रासपाको एकदमै देखिएको छ। कास्की 3 मा पनि रासपाका उम्मेद्वार नै अगाडि देखिएका छन्, एकदमै अगाडि देखिएका छन्। फागुन 21 गते अर्थात् हिजो भएको मतदानमा आज निकै उत्सुकताका साथ अगाडि देखिएका छन्। कास्की क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि देखिएको छ। बिहान हामीले।